हजुरलाई थाहा छ पोलिटिक्स र पोलिटिक्स मेरो के हो? पोलिटिक्स मेरो एक्स हो। किन थाहा छ? मलाई त्यो मन पर्दैन। नाइस वान होइन जोक। मैले आज चाहिँ हिजो भनेको थिएँ नि त पोलिटिक्सको बारेमा भन्छु भनेर। मलाई चाहिँ के लाग्छ यो पोलिटिक्सको बारेमा के लाग्छ भनेर मेरो एक्सप्रेसन हेरेर थाहा पाइहाल्नु म के लाग्छ भनेर। मलाई पोलिटिक्स किन मन पर्दैन अनि मैले पोलिटिक्सलाई छोडिसकेको थिएँ होइन, थिएँ भनेर छु, किन भन्ने कुरा पनि म भन्छु। मैले 10 क्लाससम्म चाहिँ होइन, यो हाम्रो सोसलमा आउँथ्यो नि त एक्जाममा, SLC, I am the last percentage batch होइन त। अनि त्यति बेलासम्म चाहिँ पढ्न पर्थ्यो नि त, जे पनि आउनुसक्छ भनेर। न्युज सरले हामीलाई चाहिँ, रबिन सर भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ हामीलाई न्युज पेपर पढ अनि त्यसपछि के भइरहेको छ त्यो बुझ्न पर्यो, अनि आउन सक्छ त्यस्तो रिलेटेड क्वेसनहरू आउन सक्छ, अनि पछि जो सजिलो हुन्छ भनेर चाहिँ हामीलाई चाहिँ भन्नुभएको थियो। अनि हामीले चाहिँ हिस्ट्रीहरू पढ्न पर्थ्यो नि त। अनि त्यसैमा चाहिँ अनि त्यसैले गर्दाखेरि चाहिँ 10 क्लाससम्म चाहिँ मैले चाहिँ पोलिटिक्सको बारेमा के भइरहेछ न्युज पेपर पढ्नेदेखि लिएर यसो यसो गर्थेँ कि मैले त्यति बेला होइन। तर त्यति बेला पनि के थियो, एभ्री टाइम कहिले हुन्छ नि त्यो स्टेबल गभर्मेन्ट नै थिएन होइन, जस्ट लाइक अहिले जस्तो चलिरहेको छ होइन। अहिले चाहिँ रिसेन्टको त्यो कुरा नगरौँ, जस्ट पास्ट अब 10 इयर्स, 10-12 इयर्समा मैले थाहा पाएको त्यति बेला जस्तो थियो त्यस्तै नै चलिरहेको छ नि त। अनि मैले बुझ्थिनँ होइन। अनि अझै पनि मैले डिटेलली यो उसको बारेमा चाहिँ हेरेको छैन, यो पोलिटिक्सको बारेमा के छ कसो छ भन्ने कुरा I know nothing होइन। अनि त्यसपछि नथिङ पनि भन्न मिलेन, अहिले चाहिँ अलिअलि जानिरहेको छु होइन। त्यो कसले भन्नुभएको थियो, पिङ्क भन्नुभएको थियो कि कुन कलरको हुन्छ त्यो बुक भनेर मलाई थाहा छैन, मैले देखेको पनि छैन त्यो बुक होइन। अनि टिकटकमा चाहिँ यस्तो हुन्छ भनेर चाहिँ त्यो जस देखेको थियो त्यो चाहिँ। अनि मैले चाहिँ किन छोडेको भन्ने कुरा भनेपछि पोलिटिकल अनस्टेबिलिटी होइन। अनि हाम्रो के अरे कन्ट्रीको सिचुएसन किन यस्तो छ यसैले गर्दाखेरि। अनि त्यसपछि यस्तो यस्तो टाइपको चाहिँ थाहा थियो। अनि अब आज एउटा पढ्यो अनि यसमा यस्तो भइरहेछ भनेर त्यो याद गर्न पाएको छैन, अनि फेरि चेन्ज हुन्थ्यो नि त। अनि बच्चा बेलामा त्यो पनि एक किसिमको ट्रमा त हुन्थ्यो नि, हो किन भन्नु न। अनि त्यसपछि त्यो भयो होइन। अनि त्यसपछि छोडाएको थिएँ। अनि मैले त्यसपछि टेन पछि चाहिँ अनि टेन पछि होइन, मैले 12 पछि चाहिँ मैले के अरे उ गराएँ। अनि मैले 11 12 त लिटरली ड्याम केयर के होइन, मलाई मतलबै छैन के भइरहेछ, मलाई चाहिँ आफ्नो पढाइतिर मात्रै थियो होइन। त्यति बेला त्यस्तो ऊ पनि हुन्थेन नि त, अनि ध्यान टाइपको पनि हुन्थेन। अनि त्यसपछि म चाहिँ अनि 12 सकेपछि चाहिँ जापान जाने कुरा भएको थियो होइन, जापान जाने कुरा भएको थियो। अनि त्यसपछि त्यहाँ जाने जस्तो भइरहेको थियो। अनि त्यति बेलामा चाहिँ अब बनाउनु पऱ्यो, नागरिकता बनाउनु पऱ्यो, पासपोर्ट बनाउनु पऱ्यो नि त। अनि त्यति बेला चाहिँ ठ्याक्क कस्तो भएको थियो भनेपछि अनि त्यति बेला नै खुलेको थियो कि हाम्रो के भन्छन् अरे भोटर कार्ड बनाउने होइन, अनि खुलेको थियो। अनि मैले चाहिँ अनि भरिहालौँ भन्नुभयो हजुरआमाले। हजुरआमाले, बा मम्मी त उहीँ हुनुहुन्थ्यो नि त, अनि कोही थिएन उसमा। अनि हजुरआमाले लिएर गएर चाहिँ बनाइदिनु भयो होइन। अनि हामीले बनायौँ। अनि मैले अहिलेसम्म भोट हालेको छैन होइन। अनि जस्ट लाइक अरू जेन्जी म पनि त्यस्तै थिएँ कि नेपालमा हुने केही होइन, गर्ने कसैले केही नै होइन, यो यस्तै नै हुने हो, अनि लास्टमा त हाम्रो करियर हामी जाने भनेको नै बाहिर नै हो भन्ने नै थियो हामीलाई होइन। छ अझै पनि भनौँ न, अब यो केही कुरा चेन्जेस भएन भने अनि त्यही नै छ थियो। अनि त्यसपछि चाहिँ मलाई मतलब हुन्थेन, मैले भोट दिएर नि के गर्ने, त्यो पनि म काठमाडौँ बस्थेँ। अनि नेपालगञ्ज गएकै के ड्रास्टिकली के चेन्ज हुने भए पो अँ हो भनेर मिहिनेत गरेर जानु म होइन, हुने केही नै होइन। त्यही आयो अब पालै पालो आफ्नो झोला भर्ने होइन, त्यही त हो नि, बुझ्नुभयो हजुरहरूले होइन। अनि हामीलाई त्यस्तो के होला बिग डिल होइन, केही पनि थिएन होइन। अनि त्यसपछि किन जानु होइन यत्रो दुःख गरी गरी यहाँबाट गाडीमा वहाँ जानु कम हुन्छ त, सोच्नु न हजुर होइन। काठमाडौँदेखि नेपालगञ्ज पुग्नु पऱ्यो नि त, सोच्नु। अनि त्यसपछि त्यस्तो हुन्थ्यो होइन, अनि मतलब थिएन। अनि त्यसपछि जस घरमा चाहिँ सबैजना एमाले होइन।
अनि त्यसपछि मेरो मम्मीलाई चाहिँ माओवादी मनै पर्दैन, किन भनेपछि मम्मीले सानोमा देख्नु भएको थियो। सानोमा भन्दा पनि जुन त्यो माओवादीले त्यो मान्छे आएर घरमै आएर मारिदिने वाला टाइपको थियो नि, हो त्यो फेजमा चाहिँ। अनि मम्मीले चाहिँ के अरे माओवादीले गर्दाखेरि अनि मेरो मामाहरू चाहिँ दुइटै मामा चाहिँ त्यति बेला आर्मीमा हुनुहुन्थ्यो कि होइन। अनि सानो मामाले चाहिँ छोडिदिनु भएको थियो, माइलो मामा चाहिँ अब जस्तो अहिले त रिटायर भइसक्नु भयो होइन। अनि उहाँले चाहिँ अनि त्यहीमा काम गर्नुहुन्थ्यो नि त। अनि त्यसै त्यही को को छ मेल मान्छेलाई मारिदिने नै वाला टाइपको के थियो कि होइन। अनि हाम्रो हजुरबालाई चाहिँ यसरी कन्चेटीमा हुन्छ नि, यसरी यहाँ हेडमा यसरी त्यो बन्दुक गरेर चाहिँ अनि जस्ट मारिदिनु लागेको थियो अरे। अनि हजुरआमाले चाहिँ यत्रो यहाँ छ नि, त्यसो नगर्नु, मार्ने भए हामी सबैलाई मार्नु होला टाइपको के के गरेर चाहिँ धन्न त्यो चाहिँ मार्नु भएन। तर जो सबै त्यो तर मार्न कति धेरैलाई मार्नु नि त, धन्न गुड लक होइन त्यति बेला जस त्यो चाहिँ भएन। त्यो देखेको भएर चाहिँ मम्मीलाई चाहिँ माओवादी मनै पर्दैन होइन। अनि मैले चाहिँ मम्मीलाई चिडाउनको लागि होइन, त्यति बेला चाहिँ जापान गएर बसेको थिएँ त्यति बेला। अनि सबैले मलाई होइन, म धेरै बोल्ने नि त, स्कुलमा चाहिँ मेरो यस्तो हाई लेभलको कन्फिडेन्स थियो कि अनि सबैले मलाई चाहिँ, अनि म पब्लिक स्पिकिङमा मलाई कसैको केही हुन्थेन क्या, म I was very good होइन त्यो पब्लिक स्पिकिङमा। अनि त्यसपछि अनि सबैले नेता बन्छ भन्थ्यो क्या। अनि मैले चाहिँ अब त्यति बेला 12 सकेर गइसकेपछि चाहिँ अनि यति मम्मीलाई चिडाउन पनि अनि मम्मीलाई चाहिँ जस मम्मी मैले चाहिँ एमालेबाट उठ्न खोजेँ अरे, अनि एमालेमा चाहिँ अनि मैले टिकट पाइनँ अरे। अनि त्यसपछि म चाहिँ हाइपोथेटिकल सिचुएसन दिएको थिएँ कि मम्मीलाई। अनि त्यसपछि म चाहिँ माओवादीबाट पाएँ अरे, अनि हजुर मलाई भोट दिनुहुन्छ कि नै भनेर सोध्थेँ कि। हजुरलाई थाहा छ नि त म कस्तो छु भनेर, हजुरले चिन्नु भएको छ, मैले गर्छु काम केही न केही गर्छु भन्ने छ नि त हजुरलाई। अनि त्यसपछि हजुरले मलाई दिनुहुन्छ कि नै भोट भन्दा अनि मम्मीले म दिन्न, माओवादीबाट उठ्ने भए म दिन्न भन्नुहुन्थ्यो कि। मम्मीले एमालेलाई नै दिन्छु भन्नुहुन्थ्यो। सी यस्तो टाइपको चाहिँ के भन्छन् पार्टी प्रेमी, जब कि त्यस्तो केही नै छैन होइन। अब त्यसो भए मम्मी त्यस्तो हुनुहुन्थ्यो, मामा घरमा, हजुरबा हजुरआमा घरमा, ठुली मम्मी सबै के सबै एभ्री पर्सन होइन एमाले हाम्रोमा। अनि हाम्रो ठुली मम्मी पनि एमालेको जस कट्टरवाला टाइपको हुनुहुन्थ्यो। हाम्रो घरमा बर्दिया वामदेव गौतम हो कि को थाहा भएन, जस उहाँ जस ठुलै नेताहरू पनि हाम्रो घरमा आउनुहुन्थ्यो कि ठुली मम्मीले गर्दाखेरि होइन। अनि त्यस्तो टाइपको सिचुएसन जस त्यस्तो थियो होइन। अनि त्यसपछि अनि त्यो जस भने मैले मतलब मलाई त्यस्तो हुने हुन्थेन होइन। म अब चाहिँ अनि मेन अनि मैले चाहिँ रवि लामिछानेलाई चाहिँ अनि रवि लामिछानेको बारेमा मैले कसरी थाहा पाएँ म भन्छु हजुरलाई होइन। अनि अब अहिले चाहिँ उहाँलाई चाहिँ के अरे त्यो के अरे संस्था सहकारीको लुट्यो यताउता भन्ने छ नि त होइन। अनि अब थाहा छैन, मेन कुरा भनेको चाहिँ जस्तो सन्दीप लामिछाने हुनुभयो होइन, अनि त्यसपछि अनि रवि लामिछाने हुनुभयो होइन। उहाँहरूलाई चाहिँ म चाहिँ कस्तो भनेपछि केटा होस् या केटी होस् म दुइटैलाई इक्वल्ली हुने गर्छु होइन। अब केटीहरूले पनि मैले जस स्टोरीहरू हुन्छ नि त्यो यस्तो रिलेटेड मुभीहरू त्यो म बेसी हेर्छु होइन। त्यसमा चाहिँ कुनै कुनै मुभीमा अब जस रेप भएकोको पनि अनि त्यसपछि उनीहरूले जस्टिस नपाएको भन्ने पनि छ, तर कसैले चाहिँ कोही केटीहरूले चाहिँ यत्तिकै होइन फसाएकोवाला टाइपको पनि त छ नि त। त्यही भएर म बोथ साइडको नै उ गरेर गर्छु होइन। मैले त्यस्तो केही नै गर्न खोजेको होइन होइन। अब केस लाग्यो त्यसपछि प्रुफ नभएपछि त होइन निर्दोष भन्ने हुन्छ नि त, हो किन भन्नु न। म चाहिँ त्यसैमा ट्रस्ट गर्ने होइन। अब हाम्रो नेपालको यो लवाला टाइपको मलाई त्यस्तो थाहा छैन होइन, तर जस प्रुफ नभएपछि त अब त्यत्तिकै उ गर्न त मिलेन नि त, हो जस्ट लाइक that. अनि त्यसपछि म चाहिँ अनि रवि लामिछानेको त्यो जुन यो केसवाला छ नि त, हो त्यसमा चाहिँ अनि मलाई चाहिँ त्यो फेकै हो जस्तो लाग्छ, किनभने फसाएकै हो जस्तो लाग्छ होइन। म आफ्नो पर्सपेक्टिभ भन्छु है नि त। अनि मलाई चाहिँ अब जस्तो त्यो अपार्ट फ्रम त्यो यो सहकारीवालाको काण्ड अनि त्यो त थाहा छैन नि त होइन। मैले चाहिँ रवि लामिछानेलाई कहाँबाट चिनेको भन्नुहुन्छ भने म उहीँ जापान बस्दाखेरि अनि मम्मीले बाबाले हेरिरहनुहुन्थ्यो कि दुईजनालाई हेर्नुहुन्थ्यो, हाम्रो धमला के अरे ऋषि धमला अनि त्यसपछि रवि लामिछाने, उहाँ दुईजनालाई म जापान बस्दाखेरि मम्मी बाबाले मम्मी बाबाको कुराहरू सुन्दा मम्मी बाबाले हेरेको भिडियोहरू देख्दाखेरि मैले चिनेको होइन, उहाँहरूको के हो कसो हो भनेर होइन। अनि त्यसपछि मैले चाहिँ रवि लामिछानेको के थाहा पाएँ भने चाहिँ जस्तो हाम्रो जेनजीहरूलाई धेरै थाहा छैन कि, हाम्रो जुन अहिलेको छ नि त हामीहरूलाई त्यस्तो थाहा छैन, किन हामीले त्यस्तो हेर्थेनौँ कि, लिटरली मलाई पनि थाहा हुन्थेन होइन यो कुरा। म मम्मी बाबाको त्यो न्युज फिडहरू त्यो जस त्यससँग फेमिलियर भएको भएर मैले थाहा पाएको। उहाँ रिपोर्टर हुँदाखेरि होइन, पत्रकार हुँदाखेरि उहाँले कतिसम्मको काम गर्नुभएको छ थाहा छ हजुरलाई? उहाँ कहाँ बेचिएको हुन्छ नि त, हाम्रो जुन त्यो वुमन ट्राफिकिङ हुन्छ नि त, त्यो भयो, त्यसमा त्यहाँबाट मान्छेलाई निकालेर लिएर आउनुभएको छ। जब कि हाम्रो गभर्मेन्ट कुन थियो, उहाँले केही गर्नुभएको छैन होइन। उहाँले न्युज पेपरको त्यस पत्रकार सरी पत्रकारले चाहिँ आफ्नो सोर्स फोर्स लगाएर हुन्छ के गरेर हुन्छ उहाँबाट फसेको मान्छेलाई होइन, त्यो पासपोर्ट पनि अब हुन्छ नि त्यस्तै गल्फ कन्ट्रीहरूतिर जाँदाखेरि चाहिँ त्यो पासपोर्टहरू नै राखिदिन्छ नि त भाग्छन् भनेर हो, त्यस्तो उसमा चाहिँ पासपोर्टहरू पनि झिकाएर के गरेर हुन्छ मान्छे धेरैलाई उद्धार गर्नुभएको छ कि हजुरहरूले थाहा पाउनु भएको छैन यो चाहिँ होइन। मैले सपोर्ट गरेको वाला टाइपको होइन, मैले चाहिँ कस्तो भने सबैजनाले हेर्नु, हामीले माओवादीको पनि के भन्छ सरकार देख्यौँ होइन, एमालेको पनि सरकार देख्यौँ, काङ्ग्रेसको पनि सरकार देख्यौँ होइन। अनि अब अहिले चाहिँ केही गर्छु भनेर आएको मान्छेलाई दिउँ भन्न खोजेको हो मैले चाहिँ। म घन्टीलाई नै हाल्ने हो योपालि होइन। अनि त्यसपछि के अरे जे होस् उहाँ जेलमा पर्नुभयो, त्यहाँ गर्दा त्यो उहाँसँग पनि कति धेरै चल्यो नि त, तर उहाँहरूले प्रुफ जुटाउनै सक्नु भएन कि। मेन कुरा सोच्नु न एउटा, ल अहिलेसम्मकोमा के छ ल, त्यो अस्ति नै त्यो दुईवटा नागरिकता भएकोवाला टाइपको के थियो, उहाँले त्याग दिनुभयो होइन, त्यसमा पनि उहाँ फस्नु, त्यहाँबाट पनि जस थियो क्या त्याग दिनुभयो कि के के भन्ने, मलाई त्यस्तो जस हाफ नलेज छ है, सरी अब म त्यस्तो ऊ चाहिँ गरेको छैन, आफ्नो होमवर्क काइन्ड अफ होइन, मलाई जे जति थाहा छ म त्यही कुरा नै गर्छु हजुरहरूको अगाडि होइन। अनि त्यसपछि जे होस् अनि ल मानौँ दुईवटा कुरा, ल इफ ल उहाँले ल सहकारीवाला गर्नुभएको मानिदिउँ, तर म मान्दिनँ, किन भनेपछि मैले हाम्रो संस्था छ क्या हाम्रो पनि होइन, त्यहाँबाट लोन झिक्दाखेरि धेरैमा भयो अस्ति नै लगभग 2 लाख जति हामीले झिकेको थियौँ त्यति बेला होइन। त्यो झिक्दाखेरि साइन हानेर मान्छे बसेर होइन, चार पाँचजना त्यहाँको जो संस्थामा काम गर्नुहुन्छ त्यो संस्थामा बसेर होइन, अनि त्यहाँ मान्छेहरूले साइन गरेर अनि मैले पनि साइन गरेर अनि त्यो जस्ट विटनेस काइन्ड अफ त्यो हुन्छन् के त्यहाँ होइन। त्यो हुने मान्छे जब त्यो सानो सानोतिनो 2 लाखको कुरा के सोच्नु न, 2 लाखको कुरामा चाहिँ त्यस्तो थियो भने चाहिँ उहाँले करोडौँ हो कि अरबौँवाला थाहा छैन के को केस लागेको छ, धेरै पैसाको लागेको छ, करोडौँ भनौँ सपोज होइन। उहाँ त्यो केस लाग्दाखेरि उहाँलाई त्यत्तिकै राखेको थियो होला, सोच्नु न होइन। अनि प्रुफ पनि छैन होइन, त्यो खानुभएको भनेर प्रुफ पनि त छैन नि त होइन। अनि त्यसपछि अनि उहाँले यस्तो हो नि त पर्दाफास गर्न खोज्नुभएको सुरुमा त्यो ठुलो हाई लेभलमा बोलेको को थियो, उहाँ नै बोल्नु भएको थियो नि त, रवि लामिछानेज्यू नै बोल्नु भएको थियो नि त होइन। अनि उहाँलाई नै किन यस्तो केसेसहरू भएको छ, जब कि हाम्रो केपी बाले केही नै गर्नुभएको छैन। सोच्नु न, म हजुरलाई यो पनि देखाइदिन्छु, मलाई यस्तोसम्म भएको छैन, उहाँले उखान टुक्का मात्रै भनेर हुन्छ होइन, देशमा केही न केही त गर्नु पऱ्यो नि उहाँको। ल सुन्नुहोस् है,
काठमाडौँ पोखरा पोखरा लुम्बिनी रेलवे केही वर्षभित्र हामी छिटै त्यसको सर्वे गर्छौँ। छिटै मान्छेले अनुमान गरेका छैनन् कति छिटो काम हुन सक्छ भनेर। तपाईँहरू हेर्दै जानुहोस्,
हामी हेरिरहौँ,
नेपालमा यत्रो विघ्न डोजर कहाँ आए, यता पनि चल्या छ उता पनि चल्या छ।
9 वर्ष अगाडिको कुरो हो क्या यो,
तपाईँहरू छक्क पर्नुहुनेछ। यो ठाउँलाई अलिकति समय तपाईँहरूले राम्ररी हेरिहाल्नुहोस्।
खै त
इतिहासमा यस्तो अब कहिले पनि देखिने छैन। यो।
यो गफै छ क्या, सबै गफ छ कि, कति सुन्नु गफ, सोच्नु न होइन। अनि त्यसपछि जे पनि के जे पनि अब हेर्ने हो, मलाई चाहिँ के लाग्छ भनेपछि अब उहाँहरूले अहिले के कुरा गर्नुभएको छ, के अरे त्यो सिंहदरबार जलाए अरे, यो जलाए अरे, यताउता अरे होइन। अनि जेनजीहरू चाहिँ को हो, के अरे टेररिस्टवाला टाइपको के के वर्ड युज गर्नुभएको छ हाम्रो के अरे महेश बस्नेत हो क्या होइन। जस उहाँले के के त्यस्तो भन्नुहुन्छ होइन। मेन भनेको हाम्रो मम्मीले चाहिँ होइन सानैबाट चाहिँ ऋण लागोस् दिन नलागोस् भनेर भन्नुहुन्थ्यो क्या होइन। जसको घरमा बच्चा बच्ची बित्नुभयो होइन, उहाँ जो सहिद हुनुभयो उहाँहरूलाई त के अरे दिनै लाग्यो नि त उहाँहरूलाई। अब उहाँको आउँछ त फेरि, उहाँ आउनुहुन्छ त त्यही फेरि हुन्छ त, हुनुहुन्न नि त होइन। त्यो जलेको त फेरि पनि गरिन्छ। अब हाम्रो उहाँहरूको प्रपर्टीहरू किन्दाखेरि उहाँहरूलाई त्यो शोक सयलमा हिँड्दाखेरि उहाँहरूलाई अझै जस उहाँलाई चाहिँ उहाँको त्यो उसको लागि चाहिँ हामीले एभ्री नेपालीको टाउकोमा कति छ ऋण होइन, त्यो बोक्यौँ भनेपछि त्यो जब त्यो उसमा चाहिँ फेरि अझै पनि हामी ऋण बोक्न तयार छौँ कि होइन। तर त्यो बच्चा बच्ची मारेको अकाउन्टेबिलिटी दिनु छैन होइन। यो जलाएर ऊ जलायो भनेर हुन्छ, उनीहरूले पनि ऊ बेलाको जमानामा त जलाएको थियो त होइन। अनि हो त्यो कुराहरू सबै हेर्नुहोस् हजुरहरूले होइन, सोच्नुहोस् न होइन। मान्छे गइसकेपछि फेरि आउँछ त, ऋण अस्ति बाढी लायो, बाढी आएको थियो, बाढी त सबै गइसकेपछि सबै सेम कन्डिसनमा भयो नि त होइन। अब अलिअलि ऊहरू भएको बगाएर लिएर गएको धन सम्पत्ति अलिअलि रिकभर गर्न टाइम लाग्ला, तर हुन्छ नि त, त्यो सोच्नु पऱ्यो नि त होइन। हावातालमा गफ गरेर जे पायो त्यो हो गरेर गरेर हुन्न कि होइन। अब योपालि हजुरहरूले सोच्नु भएन भने म मात्रै होइन, भोट हाल्नुभन्दा अगाडि हाम्रो सोच्नु, यो भोट हाल्नेवाला बेलामा ल यो झोलेवाला टाइपको के हो, जस त्यो मात्रै ल नि त यसैलाई दिने हो भन्नेवाला टाइपको सोच्नुभयो भने अब आउने हाम्रो सन्ततिहरूले पनि दुःख पाउँछन् भन्ने सोच्नु। मेन भनेको के भन्नुभएको छ महेश बस्नेतज्यूले, यदि उहाँहरूले जित्नुभयो भने चाहिँ मेन सुरुमा गर्ने काम के हो, हामीहरूलाई जेनजीहरूलाई चाहिँ के अरे जेलमा हाल्ने अरे। उहाँहरूको कति धेरै काण्डहरू छन् त, सबैले भनेको छन्। हाम्रो दुर्गा प्रसाईको को को हुनुहुन्छ जे होस् उहाँहरूले सबै भन्नुभएको छ, खुल्ला चिट्ठा खोलिदिनु भएको छ। उहाँहरू यत्रो काण्ड गरेर जेल नजाने होइन, मान्छे मार्ने पनि उहाँहरूले नै। अनि कसैले पनि अब मैले गरेको भन्नु भएन ल, त्यसो भने ल सिंहदरबार जला, ल मैले जलाएँ भने अरे सिंहदरबार, त्यहाँदेखि त्योभन्दा अगाडि गरेको कुरा मान्छे मारेकोलाई पनि त मैले मारेँ भनेर भन्न सक्नु पऱ्यो नि त होइन। सोच्नु न हजुरलाई यस्तो खुन खौलिन्छ क्या यस्तो यस्तो कुराहरू गर्दाखेरि। अनि सुन्नु न केही ल मेन भनेको रेस्पेक्ट भन्ने कुरा अर्न गर्ने कुरा हो, मलाई रेस्पेक्ट they they भनेर पाउने कुरा हो त होइन नि त होइन। हो जस्ट लाइक that होइन। के अरे हामीहरूलाई पनि त अफिस जानु परिरहेको हुन्छ होइन, एम्बुलेन्स हुन्छ, हस्पिटल इम्पोर्टेन्टवाला कसैको हुन्छ नि त, जस्ट इम्पोर्टेन्ट हुन्छ नि त कामहरू होइन। अनि कसैको ल मानौँ हस्पिटलमा कोही लास्ट स्टेजमा हुनुहुन्छ होला, यहाँबाट जाने जस्ट बाटोमा हुनुहुन्छ होइन, तर हाम्रो बाटो जाम गराउनुहुन्छ। किन थाहा छ, हाम्रो वरिष्ठ नेताहरूलाई चाहिँ ट्राफिक खुल्ला चाहियो अरे होइन, उहाँहरूलाई चाहिँ त्यस्तो गरिदिन पर्ने, अर्न गर्नु पऱ्यो नि त। अब हामी सबैले सलाम ठोक्नेवाला टाइपको गर्नु पऱ्यो नि, केही छैन, जहाँ गयो त्यहीँ गएर उ गरेको हाम्रो त्यस्तो गरिब कन्ट्री छ वाला टाइपको गरेर उताबाट पैसा लिएर आउने, सुनको काण्ड गर्ने, सबै गर्ने। अनि अहिले आएर चाहिँ होइन, अनि त्यसपछि चाहिँ यहाँ हामीसँग आएर चाहिँ रेल गुड्छ पानी जहाज हुन्छ यता टाइपको कुरा गर्ने। खै त 30-35 इयर्ससम्म गर्न नसकेको यो के हो डेभलपमेन्ट कहिले हुन्छ त हजुर? अबको फेरि 5 वर्षमा हुने हो, अब हामीले हजुरलाई भोट दियौँ भने हुन्छ कि त? त्यो अब उहाँहरू किन यस्तो गर्नु, यति मरिहत्ते किन गर्नुभएको छ थाहा छ हजुरहरूलाई? जसलाई मार्नुभयो नि त्योवाला त फर्स्टमा त त्यही कुराले फर्स्ट के अरे त्यो केस चल्छ उहाँहरूमा होइन, जेल जानु पऱ्यो नि त होइन, त्यो लाग्छ। त्यसपछि त्यो सुनकाण्डको बेलामा जान्छ होइन। अनि त्यसपछि अरू के के थियो, जस कति धेरै छ नि त त्यो पैसाको त्यो हिनामिनावाला भ्रष्टाचार, त्यो जान्छ भनेर आफू जेलमा जानुपर्छ भनेर चाहिँ उहाँहरू अहिले यति तत्पर हुनुहुन्छ क्या फेरि आफ्नो सत्ता आफ्नो हातमा पार्नको लागि। अनि मेन अनि के अरे मेन भनेको चाहिँ यो सबै कुराहरू चाहिँ होइन उहाँहरूले किन गर्नु खोज्छ, उहाँलाई यो देशमा ठगेर अर्कालाई ठगेर यो भ्रष्टाचार नगरेसम्म उहाँको घर चल्दैन नि त अब त।
हुन त ब्ल्याक मनी कता कता लगेर स्विस ब्याङ्कमा कता कता लगेर राख्नेवाला टाइपको के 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 छ भन्ने कुरा थियो होइन। जे होस् होइन, यो अलि अब यो भनेको चाहिँ it's time to wake up होइन। अब यदि साँच्चै हो भन्नुभएको थियो को को मैले कता कता लास्टै म त्यो जेनजी त्यो आन्दोलनको बेला नि म लास्टै फ्रस्ट्रेटेड हो क्या, लास्टै फ्रस्ट्रेट भएको थिएँ कि होइन। त्यहाँबाट मैले अलिअलि हुन्छ नि त, अहिले मेरो लगभग लगभग न्युज फिडमा यस्तै यस्तै आइरहेको हुन्छ क्या। पहिला त मेरोमा नेतावाला केही नै आउँथेन। मेरो दादा यस्तो फ्रस्ट्रेटेड हुनुहुन्छ होइन। मलाई चाहिँ त्यति बेला पनि योभन्दा अगाडिसम्म चाहिँ मलाई त्यस्तो केही लाग्छ, दादा यो केपी बाको हाम्रो यो अलि चर्ती कला देखेर चाहिँ होइन दादा लास्टै फ्रस्ट्रेट हुनुहुन्थ्यो कि। अनि मम्मीलाई अनि हजुरआमालाई अनि ठुली मम्मीहरू जो जो एमाले हुनुहुन्थ्यो उहाँहरूलाई सुनाउनुहुन्थ्यो क्या दादाले। अनि कस्तो दादाले उता उहाँहरूलाई थर्काइसकेपछि चाहिँ कस्तो आनन्द मिल्यो होला टाइपको गर्नुहुन्थ्यो क्या दादाले। अनि मलाई चाहिँ हाँस्थेँ, दादालाई बिल्ला उडाइदिन्थेँ मैले होइन। अनि म चाहिँ दादा होइन यस्तो छ होइन, दादा डक्टर हो, सोच्नु बाहिर गइसकेपछि डक्टरले कतिसम्म कमाउन सक्छ होइन, तर दादाले देशमै के गर्छु भनेर भन्नुभएको भएर यहाँ बस्नु थियो। अनि मलाई चाहिँ हुन्थेन, म जान्छु भन्ने थियो नि त दादा। अनि मैले अस्ति नैसम्म पनि दादालाई भन्थेँ कि मैले, दादा जाम बरु बाहिर जाम होइन, केही कमाइन्छ, आफ्नो लागि त गरिन्छ, अब देश के देश भन्ने किन हुन्छ, अब देशले हामीलाई गनेको छ त, हाम्रो लागि के गरेको छ त, छैन नि त होइन। यहीँ उहाँको हाम्रो केपी बाले भन्नुभएको थियो के अरे करले गएका होइन रडले गएका हुन् अरे विदेश अरे कि। यहाँ यदि हामीले पढेको अनुसारको हाम्रो स्किल्स अनुसारको हामीले जब पाएको भए को जान्थ्यो कि खाडी, यता खाडी नै होस् विदेश नै किन को जान्थ्यो कि, दस कम गाह्रो हुन्छ। म उहाँ एक वर्ष बसेर आएँ होइन, म उहाँ बस्न नसकेर आएको हो कि, मसँग त अप्सन थियो नि त, फर्केर आउने मसँग अप्सन थियो कि, त्यही भएर म आएँ। म नेपालमै गएर पढ्छु, म त सक्दिनँ भने म मम्मी बाबासँगै उहाँ बस्न नसकेर होइन, उहाँ मम्मी बाबा हुनुहुन्थ्यो, म मम्मी बाबासँग बसेको थिएँ नि त, मलाई त केही दुःख थिएन नि त, न पकाउनु पर्ने थियो न केही अरू त्यो ऋण सिन केही पनि थिएन मलाई। म उहाँ होइन बाहिर म काम गर्थेँ म होइन, म जस मलाई उहाँ चाहिँ विदेशको लाइफ राम्रो नलागेर म आएँ। तर अरूहरूसँग जो जो अब यहाँ ऋण नै गरेर जानुभएको छ, घरमा केही गरौँ, घरमा खानाको लागि के अरे त्यो हुन्छ नि रासन पानी पुऱ्याउन नसकेको मान्छेहरू गएर जानुभएको छ नि त, हो त्यसको लागि जागिर निकाल्नु न, हजुरले मात्रै खाएर हुन्छ, हजुरले मात्रै गरेर हुन्छ। हाम्रो चाहिँ हामी चाहिँ होइन, जस्तो अब अस्ति नै अब त्यो पिटाइ खानुभयो उहाँ के अरे हाम्रो गिरिजा होइन, गिरिजा होइन, जसकोले खानुभएको थियो नि त्यो आर्जुको को हो, शेरबहादुर देउवा, यादै छैन, देख्नुभयो नि होइन, त्यस्तो छ कि। अनि के अरे किनभने कतिजना ठग छन्, कति याद गर्नु कि होइन। उहाँले चाहिँ उहाँको उसमा चाहिँ के भन्छन् घरैबाट त्यत्रो पैसा निस्क्यो, अब अझै पनि उहाँ जानुभएको छैन, सोच्नु जेलमा अझै पनि जानुभएको छैन, जबकि उहाँको घरबाट पैसा त्यो मनी हाइस्टको जसरी निस्केको थियो कि छैन, उहाँहरू पनि चोखो हुनुहुन्छ, उहाँलाई हाल्नु न। त्यो उसमा चाहिँ रवि लामिछानेलाई किन हाल्नुहुन्छ? रवि लामिछानेको घरमा ल उहाँको त्यो प्रुफ पनि निस्केको छैन र त उहाँलाई त्यत्रो कति महिना हो कि वर्ष हो कति हो जेलमा बस्नुभयो भनेपछि उहाँको घरैबाट त्यत्रो पैसा निस्क्यो, कहाँबाट आएको? त्यो ब्ल्याक मनी होइन हो, त्यसको निकाल्नु पऱ्यो नि त ब्रो। काम छैन, अति कस्तोसम्म फ्रस्ट्रेसन छ हजुरलाई थाहा छ। त्यही भएर होइन मेन भनेको यो पालि हजुरहरूले होइन प्लिज एकचोटि होइन हेर्नुहोस् होइन। अब यस्तो हो हजुरहरूलाई होइन, कोही कोही मान्छेहरूको यस्तो छ त्यही नेतागिरी गरेर नै होइन उहाँको घरहरू चल्छ त्यस्तो छ नि त। त्यो नेतागिरी गरेर अर्काको त्यो जिजी हजुरी गरेर होइन कमाउनु भन्दा होइन हजुरको स्किल्स अनुसारको चाहिँ निस्किन्छ होला नि त, जबहरू पनि हुन्छ होला नि त, नहुने होइन होला नि त। जिजी हजुर गरेर घर चलाउने हो त, देश बन्न दिनुहोस् न। अरू मान्छेहरू हजुरको अलिकतिको सेक्रिफाइस भनौँ न, हजुर थोरै दुःख पाउनु होला, त्योभन्दा हजुरको छोराछोरीले त्यो अब छोराछोरीको नाति नातिनीहरूको त लाइफ बन्छ नि त। हजुर देशमा बस्ने कन्डिसनहरू बनाइदिनु क्या हजुरहरूले। यदि होइन योपालि के अरे फेरि त्यही पुरानै नेताहरू आयो भने होइन केही गतिलो हुन्न, हेर्नुहोस् होइन। त्यही भएर वेकअप होइन, गर्नुपर्छ, केही न केही गर्नुपर्छ हामीले। मैले अहिलेसम्म भोट हालेको छैन, मैले फर्स्ट टाइम भोट हाल्दैछु यो, किनभने योभन्दा अगाडि मलाई मेरो पनि ऊ चाहिँ हो, तर त्यो पनि भन्दा अगाडि यस्तो के अरे ऊ नै थिएन नि त। हामी सबैको यो जस नलेज भनौँ कि यो सबैको यो यस्तो राजनीतिमा हाम्रो यस्तो भइरहेछ भन्ने नै थाहा थिएन नि त। उहाँ बालेन, हाम्रो बालेन शाह उहाँले आएर भन्नुभयो, यस्तो गर्नुभयो होइन, यस्तो यस्तो भइरहेछ भन्ने कुराहरू भयो होइन, जस कसरी भ्रष्टाचार भइरहेछ भनेर। अनि त्यसपछि उहाँ रवि लामिछानेज्यूले भन्नुभयो होइन। अनि त्यसपछि जे होस्, म चाहिँ योपालि देशको लागि सोचेको छु। इफ सोच्नु हजुरहरूले आफ्नो छोराछोरी यहीँ फर्किनु, वहीँ नै रहर लाएर बस्ने मान्छे भन्ने कुरा छुट्टै हो होइन, उहीँ नै बसोस्, घरै नेपालमै नआउने, अब हजुरहरू नै बुढाबुढी नै बस्ने हो भनेपछि चाहिँ अनि हजुरहरूकै उमेरमा यो देश सखा पार्ने हो भन्ने सोच्नुहुन्छ भने चाहिँ go for it, vote for त्यो पुरानै पार्टी होइन। अदरवाइज प्लिज योपालि दिउँ, हेरौँ, यदि यो पनि भएन भने चाहिँ हाम्रो देश के अरे सतीले सरापेको देश भन्छन् नि, हो त्यस्तै नै रहेछ भनेर बरु चित्त बुझाएर अनि लागौँला, बरु सबैजना बाहिरै लागौँला होइन। जे होस् नेपालमै केही गरौँ, केही नेपाललाई केही बनाऊँ भनेर सोचौँ, सबैले चाहिँ सोचौँ, केही न केही गरौँ होइन। अनि मलाई चाहिँ मेन भनेको उहाँ मिराज भन्ने हुनुहुन्छ नि त, उहाँ पनि जेनजी नै हो होइन। अनि त्यसपछि उहाँले चाहिँ के अरे जस अहिलेको जुन हाम्रो ऊ हुनुहुन्छ नि प्रधानमन्त्री सुशीला कार्कीज्यू, अनि उहाँलाई चाहिँ अनि हजुरलाई कसले बनायो भन्दै हुनुहुन्थ्यो होइन, त्यस्तो त्यस्तो भन्दै हुनुहुन्थ्यो। त्यस्तो नभन्नुहोस् न हजुर, हेर्नु हजुरको कुरा भएन भनेर, कुरा पुरा भएन भनेर यस्तो नभन्नुहोस्। हामी सबैले भनेको डिस्कर्डमा बसेर सबैजनाले गरेको होइन त होइन, म चाहिँ थिइनँ होइन, तर जे होस् म त सपोर्ट हो। जस केपी बाहरूले भन्दा त जस उहाँले चाहिँ राम्रोसँग केही न केही गरिरहनु भएको छ कि ऊ बेला बोल्न सक्नु भएन हजुर होइन। अनि अब अहिले आएर चाहिँ हजुरलाई कसले बसाल्यो यस्तो गरेर हजुरको डिमान्ड पुरा भएन भन्दैमा त्यस्तो गर्ने होइन नि त। भर्खरको भर्खरै सबै गर्न मिल्छ भन्ने नै छैन के। अब उहाँले 30, 35 इयर्स, 40 इयर्ससम्म उहाँले गरेर के अरे गभर्मेन्ट चलाएर के गर्नु सक्नु भएन। अनि उहाँ आउनुभएको 2-3 महिना नहुँदै चाहिँ ओहो एक्सट्रिम चेन्ज आउँछ, अनि भर्खरको भर्खरै जस्टिस मिल्छ भन्ने छैन नि त। त्यही भएर प्लिज सोचेर गर्नुहोस् होइन। अनि हामी सबैले देश बनाउने हो। म यही बेला नेता बन्छु र यस्तो गर्छु नभनौँ, नेता बनौँ होइन, तर सिकौँ। हामीले त्यो सबै कुराहरू गरेको छैनौँ नि त, हामीलाई थाहा छैन होइन। अब हजुरले पढ्नुभयो होला, त्यो बुकहरू पढ्नुभयो होला, त्यहाँ हामीलाई भन्दा धेरै थाहा छ होला, तर एटलिस्ट होइन त्यहीँ गएर काम गर्नुहोस्, कस्तो हुन्छ के हुन्छ गर्नुहोस्, तर त्यो पुरै उ गरेर चाहिँ नगर्नु होइन। अनि अब अहिले चाहिँ मान्छेको त्यो ब्रेन वास गर्नको लागि जे पायो त्यही कुराहरू पनि गरिरहनु भएको छ। माइन्ड मेकअप गर्नुहोस् प्लिज, योपालि चाहिँ एकचोटि हेरिदिनुहोस् न, अहिलेसम्म जति जे भयो भयो, एकचोटि हेरिदिउँ न त, ल नि त हेरिदिउँ, छोराछोरीको लागि हेरिदिउँ होइन, मेरो नाति नातिनाको अलिक बेटर फ्युचर हुन्छ कि हेरिदिउँ न त, त्यति भनेर विचार गरिदिनुहोस् होइन मेन। अनि हजुरहरूले चाहिँ कहिले एलिगेसन भन्ने कुरा यो जलाएर यिनीहरू आतङ्कवादी हुन् अथवा के हो, जस के वर्ड युज गर्नुभएको थियो मैले बिर्सेँ, त्यो भनेर चाहिँ नहेर्नुहोस्। त्योभन्दा अगाडि चाहिँ के अरे त्यो अघिल्लो दिनमा यो मारेको कुराहरू त्यो सम्झिनु, हेडसट हान्ने अस्ति भन्नुभएको थियो नि, हेडसट हान्ने हो होइन, त्यो मार्नै खोजेको हो नि त, हामीलाई डराउन खोज्न दिएको हो। म गएको थिइनँ त्यहाँ होइन, म अहिले जब गर्छु होइन, म जबमा थिएँ। मैले के सोचेँ, ठ्याक्कै त्यो जबमा म 4 बजेपछि म निस्किन्छु, अनि म 4 बजेभन्दा अगाडि निस्किन मिल्थेन होइन, अनि 4 बजेपछि निस्किन्छु अनि जान्छु म। मैले घरमा सबैलाई भनेको थिएँ, सबैले नजानु भनेको थियो। अनि मैले चाहिँ मम्मीलाई के भनेको थिएँ नि, हजुरहरूले राजा हटाउने बेलामा जानुभएको थियो नि, हो हजुर कसको लागि जानुभयो त्यति बेला, देशको लागि जानुभएको थियो होइन। म पनि यो जेनजीहरूको थियो यो उसमा म पनि जान्छु भनेर दादाले पनि भन्नु थियो, तिमी जाने होइन भने त म जाने हो भनेर भनेको थिएँ। तर म चाहिँ अफिस सकाउँछु, 4 बजेपछि चाहिँ जान्छु म भनेको थिएँ होइन। अनि त्यसपछि कति 3 होइन कति कति बजे थियो कुनै 2:52 यस्तै जस्ट 2देखि 3को यस्तो बिचमा जस्ट फर्स्ट डेथ मलाई कल आयो होइन। म त अब काम गर्दै थिएँ नि त, मलाई थाहा थिएन। मैले चाहिँ स्कुटर मेरो बहिनीहरूकोमा राख्छु अनि त्यहाँबाट जान्छु भनेर सोचेको थिएँ कि मैले। अनि मेरो साथी चाहिँ, मेरो प्लस टूको साथी गएको थियो, उसँग म कन्ट्याक्टमा थिएँ, तिमीहरू कता छौ अनि तिमी कता छौ, बरु म आउँछु भनेर भनेको थिएँ कि। अनि उसले चाहिँ नआऊ, यहाँ एक्सट्रिम भइसकेको छ, बरु तिमी त्यहीँ छौ, त्यहीँ सेफ बस भनेर भने होइन। अनि त्यस्तो भयो। अनि मैले घर आइसकेपछि मैले मामा घर हजुरबा हजुरआमा अब सबैलाई त अब घरमा त सबैलाई भनिरहेको थिएँ। अनि मामा घर हजुरबा हजुरआमा आत्तिनु भयो। अनि त्यसपछि मम्मीले फोन गर भन्नु त मम्मीले पनि उठाएको थिएन, म गएँ नै सोच्दै हुन्थ्यो मम्मीले, किनभने एमालेलाई दिनुभएको थियो नि त होइन, तिनीहरूले तिनीहरूको सरकारमा होइन। अनि त्यसपछि अनि जस यहीँबाट उडेर गएको पनि देखायो क्या मैले, मसँग सायद भिडियो पनि छ होला, कतै हेर्नुपर्छ होइन। त्यो हेलिकप्टरमा यहाँ चार पाँचवटा हेलिकप्टर उ गरेर, चार पाँचवटा दुई तिनवटा हेलिकप्टर उ गरेर पालै पेलो उ गरेर चन्द्रगिरीको डाँडातिर लाग्नु भएको थियो होइन। त्यस्तो छ। मेन भनेको ज्यान ठुलो हो, धन सम्पत्तिवाला टाइपको त्यस्तो होइन। यदि अकाउन्टेबिलिटी माग्ने नै हो भने अनि त्यो 24को होइन, 23को पहिला सुरु अकाउन्टेबिलिटी माग्नु, अनि त्योभन्दा अगाडिको कति आएको थियो हाम्रो बजेट हो, त्यो अरू कन्ट्रीहरूबाट चाहिँ यो यो बनाउनु भन्ने कति आएको थियो। ए मेन कुरा होइन, अनि हामीहरू चाहिँ होइन गाडी चलाएर स्कुटर बाइकहरू चलाएर जान्छौँ, जहाँ बाटो हेऱ्यो त्यहीँ टालाटुलीवाला छ होइन, अनि लाइट पनि राम्रोसँग छैन होइन। अनि अब लाइटहरू नभइसकेपछि अब जस जतापति त्योबाट जेब्रा क्रसिङ अहिले टाढा टाढा कता कता छ थाहा भएन, तर मान्छेहरूले चाहिँ जेब्रा क्रसिङ नगरिकन हिँड्नुहुन्छ होइन। अनि त्यसपछि त्यो हिँड्दाखेरि रातिको बेलामा होइन, अनि टालाटुली बटुली छ हाम्रो बाटोहरू होइन, राम्रोसँग गराउँदाखेरि पनि त्यो बेला बेलामा हल्लिन्छ क्या, किनभने चाहिँ कता खाल्टो छ कता के छ त्यो देखिँदैन नि त। उस अब ठुलो लाइट बालेर हिँड्यो भने उताबाट आएको मान्छेको आँखामा लाग्छ भनेर पनि सोच्नु पऱ्यो नि त होइन। अनि मेन भनेको अब हाम्रो नेताहरूले त केही गर्नु भएन होइन, उहाँहरूलाई त गाडीमा करोडौँको गाडी चाहिन्छ, उहाँहरूलाई सेफ्टी चाहियो अरे, उहाँलाई हो सबै ट्राफिक जामहरू सबै लगाइदिएर उहाँहरूलाई जाने बाटो गराइदिनुपर्छ होइन। दुःख पाउने कसले, हामीले पाइरहौँ नि त होइन। हो त्यही भएर चाहिँ प्लिज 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 होइन, मेन कुरा भनेको म हाम्रो जनतालाई के भन्छु भनेपछि के अरे बिहान बिहान हिँड्दाखेरि प्लिज त्यो बिहान राति हिँड्दाखेरि चाहिँ हाम्रो लाइटहरू छैन नि त, अनि चलाउने मान्छेहरूमा पनि जेब्रा जस्तो जहाँबाट बाटो सकेसम्म त जेब्रा क्रसिङबाट बाटो काट्नुहोस्। अनि अब त्यस्तै छ, नानीदेखि लगाएको बानी कता जाने भन्ने हुन्छ नि त। अनि त्यसमा चाहिँ बरु मोबाइलमा लाइट हुन्छ, लाइट बालेर चाहिँ हिँड्नुहोस्। त्यो भइसकेपछि अलिकति भए पनि त्यो बाटो खचडा बाटो जस्तो हाम्रो खानु भएर आफ्नो पेट आफ्नो धन सम्पत्ति उहाँले झापामा भन्नुभएको थियो नि त, उहाँको कति थियो, उहाँको 9 ल मानौँ 9 कट्ठा थियो भनेपछि 17 कट्ठा कति बनाएर उतापट्टि हेलिकप्टरबाट उडेर पार्टी सार्टी बर्थडे मनाउनेवाला टाइपको गरेर त उहाँले उतापट्टि आफ्नो बनाइसक्नु भएको छ। अब कसको घरबाट के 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 निस्क्यो सबै त्यो भइ नै रहेको छ कि। अब हाम्रो त केही छैन नि त, हाम्रो त बाटो त्यही टालाटुली बटुलीमा हिँड्नु पऱ्यो, आफ्नै गाडीमा, त्यो गाडी होइन स्कुटर बाइक के छ, हिँड्ने मान्छे पैदलवाला त्यही छ, उनीहरू त गाडी करोडौँको गाडीमा हिँड्छन् होइन। हामीले आफ्नो ज्यानको सुरक्षा गर्नुपर्छ। त्यही भएर चाहिँ हजुरले लाइट बालेर चाहिँ हिँड्नुहोस् होइन। त्यो गरिसकेपछि चाहिँ अनि जस चलाउने मान्छेले पनि ल मान्छे जस लाइट छ त्यहाँ केही न केही छ भन्ने हुन्छ, अनि हजुरहरूको पनि सेफ्टी हुन्छ होइन। अनि म पनि पहिला स्कुटर त्यस्तो नहुँदाखेरि म अझै पनि राति हिँड्न पऱ्यो भने चाहिँ बाटो क्रस गर्नु पर्यो, म मोबाइलको लाइट बाल्छु र अनि हिँड्छु जता जाँदैछु। अब यतापट्टिबाट लेनवाला हुन्छ नि, यतापट्टिबाट आउँदैछ भने मैले बालेरै जान्छु म, अनि उतापट्टिमा चाहिँ उतापट्टि फर्काइदिन्छु। अब उताबाट आउने मान्छेलाई चाहिँ थाहा सजिलो होस्, यहाँ छु म भन्ने थाहा होस् भनेर, किनभने लाइटहरू छैन। फर्स्ट कुरा सबैले लाइटहरू मेन कुरा सबै यस्तो गर्नु पऱ्यो कि होइन। प्लिज है योपालि चाहिँ गर्नुहोस्। अब हाम्रो चाहिँ मैले म कसैको मेरो कोही पनि छैन, मेरो घरका सबैजना कट्टर एमालेलाई मैले चाहिँ योपालि प्लिज हेरौँ भनेर भनेको छु होइन। अब यो पनि केही भएन भने यस्तै छ भन्ने हो, बस्ने हो, तर एटलिस्ट नेपाललाई हाम्रो देशलाई केही एउटा चान्स दिउँ है प्लिज। Thank you. Jay Nepal.